राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई मान्नै पर्छ। एक एक गरी अन्याय र विरुद्धको बारेमा आवाज उठाइरहेका छन् संसद हलमा। आदरणीय दर्शक महानुभावहरू,
अन्तर्राष्ट्रिय सम्मान पाउनु भएको छ। तपाईहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठाउँमा हो सम्मान्य सभामुख महोदय। सामन्तवाद मात्रै होइन, पार्टीभित्र हाबी हुने सामन्तवादले पनि हामीलाई उँभो लाग्न दिँदैन भन्ने कमरेड मदन भण्डारीलाई सम्झन म नेकपा एमालेका श्रद्धेय मेरो नेताहरूलाई अनुरोध गर्न चाहन्छु। नयाँहरूलाई निषेध गर्न सकिँदैन, समाज विज्ञानले प्रमाणित गरेको कुरा हो सम्मान्य सभामुख महोदय। कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन।
उहाँहरूले एक एक गरी आवाज उठाइरहनु भएको छ अन्याय र विरुद्धका बारेमा। कतिसम्म अन्याय र अत्याचार सहेर बसे आजको संसद हलमा भएको सन्तोष परियारले इन्दिरा राणा मगरलाई यो सरकारले उपसभामुखको पदबाट निलम्बित गर्नको लागि, महाअभियोग लगाएर निलम्बित गर्नको लागि एउटा खाली कागजमा हस्ताक्षर गरेको भन्ने कुरा आएको छ। आदरणीय दर्शक महानुभावहरू, यिनीहरूले कहिलेसम्म अत्याचार गर्छन् त्यो विरुद्धमा आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू एकबद्ध भएर एक मुष्ट भएर अगाडि बढिरहेका छन्। दर्शक महानुभावहरू, त्यही विषयमा एकैछिन अब यो भिडियो हेरौँ अनि चाहिँ फेरि कुराकानी गर्नेछौँ। सन्तोष परियारले उठाएको यो आवाज र यो दमदार एउटा चाहिँ खबरदारी चाहिँ यस भिडियोबाट हेरौँ है त। तपाईँ हेर्दै गर्नु, म पनि यहाँ हेर्दै गर्छु। भिडियो अब स्टार्ट गरौँ।
सम्मान्य सभामुख महोदय, हिजो बालुवाटार र सिंहदरबारमा जुन किसिमको प्रहसन भयो त्यसले सम्मानित सदनलाई चोट पुर्याएको छ। सम्मान्य सभामुख महोदय, लोकतन्त्रको विरासत धानेका भन्नेहरूले सम्मानित सदनको सार्वभौम संसदको उपसभामुख जस्तो जिम्मेवार पदलाई जुन तहको अवमूल्यन भएको छ, यो लोकतन्त्रको लागि निकै ठुलो खतरा भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमा हो सम्मान्य सभामुख महोदय। म भन्न चाहन्छु, म श्रद्धेय बीपी कोइरालालाई सम्झन चाहन्छु, लोकतन्त्र बचाउनलाई हार्न तयार हुने बीपीलाई फर्केर हेर्नुहोस् नेपाली काङ्ग्रेसका मेरा श्रद्धेय नेताज्यूहरू। म कमरेड मदन भण्डारीलाई सम्झन चाहन्छु, सामन्तवाद मात्रै होइन, पार्टीभित्र हाबी हुने सामन्तवादले पनि हामीलाई उँभो लाग्न दिँदैन भन्ने कमरेड मदन भण्डारीलाई सम्झन म नेकपा एमालेका श्रद्धेय मेरो नेताहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा जनजाति महिला राष्ट्रपालले उहाँको सम्मानलाई सम्मान गर्दै अन्तर्राष्ट्रिय स्तरमा उहाँले पाउनुभएको सम्मानलाई सम्मान गर्दै यो सभामा नेपालको प्रतिनिधित्व होस् भनेर हामीले सम्मान माननीय उपसभामुखज्यूलाई यो लोकतन्त्रमा तपाईँहरूले ल्याएको भनेको लोकतन्त्रमा उहाँलाई यो सदनमा भित्र्याएको हो सम्माननीय सभामुख महोदय। उहाँले जति अन्तर्राष्ट्रिय सम्मान पाउनु भएको छ, तपाईँहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठाउँमा हो सम्मान्य सभामुख महोदय। म सम्मान्य सभामुख महोदयलाई भन्न चाहन्छु, विवेकलाई बन्दी नबनाऊ, सांसद आफैमा सार्वभौम हो, सांसदको विवेकलाई बन्दी नबनाऊ, सांसदको विवेकलाई हस्ताक्षरमा परिणत गरेर जुन बेला पाए त्यो बेला राजनीतिक स्वार्थ पूर्ति गर्ने त्यो एउटा मुद्दा नबनाऊ भन्न चाहन्छु सम्मान्य सभामुख महोदय। आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्दैछ, नयाँहरूलाई निषेध गर्न सकिँदैन, समाज विज्ञानले प्रमाणित गरेको कुरा हो सम्मान्य सभामुख महोदय। कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजिएला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा हो। सम्मान्य सभामुख महोदय, बारम्बार संसदप्रति यो आक्रमण, कार्यपालिकाले नै व्यवस्थापिकामाथिको यो आक्रमण हामी कसरी टुलु टुलु हेरेर बस्न सक्छौँ सम्मान्य सभामुख महोदय? म यो सम्मानित सदनबाट सम्मान्य सभामुख मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, लोकतन्त्रमाथि खतरा कसले पैदा गरिरहेको छ, लोकतन्त्रको अवमूल्यन कसले गरिरहेको छ, यो व्यवस्थामाथि खतरा कसले पैदा गरिरहेको छ? यसर्थ यो सम्मानित सदनको तेजोबोध गर्ने, उपसभामुख जस्तो पदलाई अवमूल्यन गर्ने र सधैँ लखेटिरहने नेपाली काङ्ग्रेस र नेकपा एमालेका मेरा आदरणीय नेताज्यूहरू, कृपया गम्भीर भइदिनुहोस्। यो देश आउने पुस्तालाई चाहिन्छ, यो लोकतन्त्र आउने हजारौँ पुस्तालाई चाहिन्छ, यो व्यवस्था नेपाली जनतालाई चाहिन्छ। आज तपाईँहरूका निहित स्वार्थका लागि यो व्यवस्थामाथि यति ठुलो आक्रमण नगरिदिनुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यहाँलाई भन्न चाहन्छु। सम्मानित सभामुख महोदय, हामीले सयौँ यो हुन सक्दैन भन्ने हामीलाई लागेको थियो, यो गर्दैनन् भन्ने लागेको थियो, कहिलेकाहीँ गल्ती हुन्छ भन्ने लागेको थियो, तर बारम्बार बालुवाटारका बैठकहरूमा, बुढानीलकण्ठका बैठकहरूमा र सिंहदरबारका बैठकहरूमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो अहिले हाम्रो पार्टीको सदस्य हुनुहुन्न, हामीले पठाएको उपसभामाथि जुन आक्रमण भएको छ, यसको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्न चाहन्छ। र अन्त्यमा सम्मान्य सभामुख मार्फत यो सार्वभौम संसदका मेरा आदरणीय सांसदज्यूहरूलाई विवेचना गर्नलाई म अनुरोध गर्न चाहन्छु। दोस्रो विश्वयुद्धको सेरोफेरोमा जर्मनीका मार्टिन नाइमुलरद्वारा लेखेको एउटा कवितालाई सापटी लिएर म आफ्नै विवेकमाथि विवेचना गर्न अनुरोध गर्न चाहन्छु। पहिला तिनीहरूले श्रमिक थिइनँ। त्यसपछि तिनीहरूले ट्रेड युनियनका सदस्यहरूलाई लिन आए, म चुप बसेँ किनकि म ट्रेड युनियनमा थिएन। त्यसपछि तिनीहरूले यहुदीहरूलाई लिन आए, म केही बोलिनँ किनकि म यहुदी थिइनँ। अन्त्यमा तिनीहरूले मलाई लिन आए र त्यति बेला बोलिदिने कसका लागि कोही रहेनन्। आज रासोपामाथि जे भएको छ भोलि त्यो तपाईँमाथि भयो भने पनि बोल्ने कोही हुने छैन भन्दै गम्भीर।
तिमीहरूका लागि भोलि आएर बोलिदिने र उ गर्ने, तिमीहरूका लागि भोलि बोलिदिने कोही पनि हुने छैन। यो कुरा पनि एकदम सही कुरा हो, होइन? बोलिदिने कोही हुने छैन नेताजीहरू। तपाईँहरू अहिले सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, तपाईँहरूको दम र अत्याचार भन्ने कुरा चाहिँ एकदम प्रष्ट देखिरहेको छ, थाहा पाइरहेको छ, होइन? इन्दिरा राणा मगर भनेको एउटा यति ठुलो समाजसेवी हो। उहाँलाई चाहिँ महाअभियोग लगाउनु पर्ने कारण के? तपाईँहरूको चाहिँ खल्ली बल्ली गरिदिन्छ भन्ने तपाईँहरूलाई डर लाग्यो? यही तपाईँहरूको राजनीति। राजनीति गर्नु स्वच्छ गर्नु, स्वच्छ छातीमा हात राखेर स्वच्छ राजनीति गर्न सिक्नुहोस् नेताजीहरू। तपाईँहरू जस्तो यस्तो कायर राजनीति, यो कायरको राजनीति तपाईँहरूले नगर्नुहोस् नेताजीहरू। पुरै नेपालीहरूले चाहिँ अब तपाईँहरूको एक एक हिसाब किताब राखिरहेका छन्। यो हिसाब किताब तपाईँहरूलाई 84मा पक्कै पनि दिनेछन्, यति भन्न चाहन्छु म। उहाँले गरेका अवार्डहरू, उहाँले विश्व रेकर्ड राख्नु भएको छ। विश्व रेकर्ड तपाईँहरूले कोहीले लिन सक्नुहुन्छ, तपाईँहरूले लिन सक्नुहुन्न। त्यस्ता मान्छेलाई तपाईँहरूले आज हटाउन खोज्नु भएको छ भनेपछि तपाईँमा कहीँ न कहीँ तपाईँमा खोटो छ, तपाईँमा कालो छ नेताज्यू। तपाईँहरू गलत हुनुहुन्छ, तपाईँहरू ठिक हुनुहुन्न। यति कुरा यस भिडियोबाट पनि थाहा हुन्छ। र यदि नबुझ्ने मान्छेहरू तपाईँहरू हुनुहुन्छ भने एकचोटि चाहिँ सर्च गर्नुहोस्, इन्दिरा राणा मगर को हो, के गर्नुभयो उहाँले, उहाँका रेकर्डहरू कस्ता छन्, के छन्। मैले संक्षिप्तमा थोरै मात्रामा यहाँ तपाईँहरूलाई उहाँको बारेमा केही लेखहरू मैले स्क्रिनसट गरेर यहाँ तपाईँहरूलाई देखाउनेछु, स्क्रिनमा यहाँ हेर्दै गर्नुहोला, होइन? यति भन्दै यस आवाजबाट, यस भिडियोबाट ओझेल पर्नुभन्दा अघि इन्दिरा राणा मगर तपाईँहरूलाई कस्तो लाग्छ? इन्दिरा राणा मगरलाई हटाउनु ठिक हो या होइन? तल कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। तपाईँहरूको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला आदरणीय दर्शक महानुभावहरू। यस्तै यस्तै विषयहरू लिएर उपस्थित भइरहनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै छुटिन चाहन्छु र भिडियोलाई जति सक्दो लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला। हस्त, नमस्ते।